प्रस्तुत छ विक्रम सम्वत 2081 असोज 20 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असोज 20 गते आइतबारको दिन तपाईको लागि कस्तो रहेको छ त? तपाईको लागि राम्रो छ अथवा नराम्रो छ? के गरेर अगाडि बढ्दा राम्रो हुन्छ? दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग, इष्टदेवता, मन्त्र, शुभ अशुभ रङ, हैन, अङ्क के रहेका छन्, सम्पूर्ण विषयमा चर्चा हुनेछ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूले आफ्नो राशिफल छुट्टा छुट्टै हेर्न सक्नुहुनेछ, छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। आफ्नो राशिफल पुरै हेरेर अगाडि बढ्नुहोला र हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हामी कहाँ धमाधम ज्योतिषका क्लासहरू चलिरहेका छन्। यदि तपाईँ आफैले ज्योतिष सिक्न खोजिरहनु भएको छ अथवा तपाईले आफ्नो सन्तानलाई, आफ्नो साथीभाइ कसैले ज्योतिष सिक्न खोजिरहेको छ भने उसलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। ज्योतिष क्लासमा ऊ जोइन भएर लाभ लिन सक्नेछ। र अर्को कुरा, हजुरहरू कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला, के उपाय थिए कि यो केही गर्न पाए म बाहिर आउन सक्थेँ कि भन्ने तपाईलाई लाग्छ भने विभिन्न किसिमका रेमेडीहरूद्वारा हामीले विभिन्न किसिमका समस्याहरूको समाधान गरिरहेका हुन्छौँ। त्यसको लागि पनि तपाईँहरू मसँग जोडेर लाभ लिन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै, यदि हजुरहरू चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न सम्भव नहुने जनले वाट्सएप भाइबरमा जोडेर लाभ लिनुहोला भन्दै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असोज 20 गते आइतबार, तदनुसार सन् 2024 अक्टोबर 6 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको चतुर्थी तिथि, विशाखा नक्षत्र, प्रीति योग, वृष्टिकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ भने आज दिउँसो 3:52 जाँदासम्म चन्द्रमा तुला राशिमा तत्पश्चात वृश्चिक राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:59 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:42 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:27 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। बिहान 7:27बाट बिहान 8:55 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने बिहान 8:55बाट बिहान 10:23 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय, अति राम्रो समय भनिन्छ। बिहान 10:23बाट मध्याह्न 11:51 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। मध्याह्न 11:51बाट दिउँसो 1:19 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने दिउँसो 1:19बाट दिउँसो 2:48 जाँदासम्म शुभ समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ। दिउँसो 2:48बाट बेलुका 4:16 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ भने बेलुका 4:16बाट सूर्यास्तसम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले स्त्रीको सहायताबाट गरिएका काममा छिटो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग तपाईहरूका लागि बनेको छ, हैन? हजुरहरूले कुनै पनि काम गर्दाखेरि घरको आमा, दिदी, बहिनी, छोरी, श्रीमतीहरूलाई अगाडि लगाएर उनीहरूसँग राय सल्लाह लिएर अगाडि बढ्दाखेरि हजुरहरूलाई राम्रो हुन्छ। अथवा स्त्री महिला दिदीबहिनीहरूले चाहिँ पुरुषको सहायताबाट आफ्नो बुवा, श्रीमान, छोरा जो पनि हुनसक्छ, पुरुषको सहायताबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ, पुरुषसँग परामर्श लिएर अगाडि बढ्नुहुन्छ भने हजुरले काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज पार्टनरको सुख मिल्छ, आज श्रीमान श्रीमतीको सुख मिल्छ। श्रीमान श्रीमती बीच भएका सामान्य मनमुटावहरू, सामान्य दरारहरू ती हटेर जान्छन्, सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले कुनै नयाँ चिज वस्तुहरू घरमा ल्याउन सक्नुहुन्छ हैन, मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मिठा चिजहरूको तपाईहरुलाई आज मिष्ठान्न भण्डारको चाहिँ तपाईहरुलाई प्राप्त हुन्छ। नयाँ कपडाहरू तपाईहरु किन्न सक्नुहुन्छ हैन, अथवा कपडा मात्रै नभएर एउटा विलासिताका चिजहरू हैन, घर डेकोरेसनका चिजहरू, अफिस डेकोरेसनका चिजहरू, यस्ता चिजहरू तपाईहरुले आज लिन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि रहिरहेको छ। आज हजुरहरूको छोटो तथा लामो दूरीको यात्रा पनि हुनेछ। यात्रा सहज रहनेछ, यात्रा आरामदायी तपाईको लागि रहनेछ। आज कुनै पनि ठाउँको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईको आफ्नो परिवारको साथमा, घर परिवारको साथमा भ्रमण हुने देखिन्छ। आज लामो समयपछि तपाईको पारिवारिक एक किसिमको जमघट हुने, परिवारमा एउटा खुसीको माहौल आउने योग पनि हजुरहरूका लागि बनिरहेको छ। आज हजुरहरूका लागि धन आय आर्जनका स्रोतहरू बढ्दै जानेछन्। आज इन्कमका स्रोत बढ्छन् र कहीँ कतै तपाईले पैसा दिनुभएको छ, उठाउनु पर्नेछ भने तपाईले उठाउन खोज्दाखेरि आज त्यस्तो पैसाहरू उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले कुनै पनि किसिमका नयाँ कामहरू सुरु गर्ने सोचमा हुनुहुन्छ, कतै लगानी गर्ने सोचमा हुनुहुन्छ हैन, कहीँ पार्टनरमा मिलेर केही कामहरू गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। आजको दिन अत्यन्तै राम्रो रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले भोलिका लागि अथवा पछिका लागि केही योजनाहरू बनाएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ, केही प्लानिङ गर्ने सोचमा हुनुहुन्छ भने त्यस्ता प्लानिङहरूबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आज दीर्घकालिक फाइदाका लागि गरिने लगानी अथवा योजनाले तपाईलाई धेरै फाइदा दिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले हिजो अस्ति पहिलादेखि रोकिएका कामहरू, पहिला पहिला नबनेका कामहरू हैन, त्यस्ता केही रोकिएका नबनेका कामहरू छन् भने त्यस्ता कार्यहरूलाई आज हजुरहरूले पुनः गर्दाखेरि त्यस्ता कामहरू बन्न सक्छन् भन्ने योग हजुरहरूका लागि रहेको छ। आज सरकार अथवा सरकार पक्षसँग जोडिएका कुनै अन्य संस्थाहरूबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ हैन। मान सम्मान अवार्ड पुरस्कारहरू तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने योग हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा रहेका जनहरूले आज प्रसन्नता, आफू प्रसन्न भएको अनुभूति गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै पनि क्षेत्रमा आफू नडराइकन अडिग भएर आफू चाहिँ त्यो विषयमा चाहिँ ढुक्क भएर लाग्नुहुन्छ भने त्यस्तो विषयले चाहिँ तपाईहरुलाई के दिन्छ, फाइदा दिन्छ। तपाईहरु आज कुनै पनि काम गर्दाखेरि डराउने अकमकाउने काम गर्नु हुँदैन। तपाईहरु नडराइकन हैन आफू ढुक्क भएर चाहिँ अगाडि बढ्नुहोस्, त्यो कार्यमा तपाईलाई सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर विद्यार्थी वर्गहरूका लागि आज पढाइमा पनि राम्रो देखिन्छ। तपाईहरुले केही ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ, नजानेको कुरा सिक्न सक्नुहुन्छ अथवा कुनै साथीभाइहरूलाई पनि तपाईहरुले आफूले जानेका कुराहरू एक्सप्लेन गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घरभन्दा टाढा रहेका जनहरूका लागि अथवा भनौँ देशबाट बाहिर रहेका विदेशमा प्रवासमा रहेका जनहरूका लागि आज घर परिवारसँग अलिकति तपाईहरू चाहिँ जोडिनुपर्छ। घर परिवारका लागि आफ्नो सन्तानका लागि तपाईहरू अलिकति खट्नुपर्छ। अलिकति सन्तानसित जोडिने, सन्तानका काम गर्ने अथवा घर परिवारका सदस्यहरूको मर्म बुझेर काम गर्ने काम गर्नुभयो भने विदेशमा रहेका जनहरूका लागि पनि राम्रो छ। अझ विदेशमै रहेर व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईहरूका लागि दिन अत्यन्तै राम्रो रहेको छ। त्यसमा कसैको वैदेशिक यात्राको काम गर्नुहुन्छ हैन, जस्तै अब वैदेशिक यात्रासँग जोडिएका कन्सल्टेन्सीहरू हुन सक्छन् अथवा व्यापारहरू हुन्छन्, त्यस्तो कामहरू गर्नुहुन्छ भने त्यसमा पनि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। मेष राशि हुने जनहरूका लागि आज प्रेम सम्बन्धमा मधुरता छाउँछ। प्रेमीबाट तपाईहरूले सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। घरमा रहेका घर गृहस्थी सम्हालेर रहेका घरमा रहेका गृहिणीहरूका लागि पनि आज राम्रो दिन रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले आज मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनले आज केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवी माता लक्ष्मी रहनुभएको छ। ओम लक्ष्मै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे आज हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईहरूले सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ, इष्टमित्र, घर परिवारको त्यो आफूले गरेको काममा भरपुर मात्रामा सहयोग प्राप्त गर्न सक्नुहुन्छ। कुनै काममा अल्झिनु भएको छ भने आफूभन्दा उच्च व्यक्तिहरूसँग परामर्श गरेर अगाडि बढ्नुभयो भने त्यस्तो कुनै पनि बन्धनमा अड्किनु भएको छ भने त्यसबाट मुक्त हुन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले कुनै पनि क्षेत्रमा, जुनसुकै क्षेत्रमा काम गर्नुहोस्, त्यहाँनिर तपाईँले कसैको सेवा गरेर कसैप्रति आफ्नो इमान्दारिता देखाएर मन जित्न सक्नुहुन्छ। सहजै आफ्नो इमान्दारिताले अरूलाई आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि रहेको छ। आज ससुराली पक्ष, माउरी पक्ष, माइती पक्षहरूसँग भेटघाट हुने, भलाकुसारीमा दिन बित्ने पनि देखिएको छ भने आज माइती पक्षबाट दिदीबहिनीहरूका लागि साथ सपोर्ट मिल्नेछ। आज हजुरहरू कुनै पनि किसिमको जस्तै सरकारी जागिरी हुनुहुन्छ अथवा चाहिँ प्राइभेट जागिर खानुहुन्छ भने पनि त्यहाँनिर हजुरहरूले अलिकति काममा ध्यान दिएर अगाडि बढ्नुभयो भने आफूभन्दा उच्च व्यक्तिहरूबाट तपाईँहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ हैन। अझ आजको दिनमा तपाईँको चाहिँ जागिरमा प्रमोसनको लागि त्यस्तो छ अथवा तपाईँको चाहिँ आज कुनै पनि विषयको चाहिँ रिजल्ट आउँदैछ हैन, त्यस्तो अवस्था छ भने आज तपाईँहरूले शुभ समाचार सुन्न सक्नुहुन्छ हैन। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ प्रमोसन हुन सक्ने योग बनेको छ भनेर देखाइएको छ। आज विद्यार्थी वर्गहरूका लागि दिन असाध्यै राम्रो छ। आज हजुरहरूले पढाइप्रति रुचि अत्यन्तै बढ्नेछ। अझ कुनै पनि किसिमको खोज अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँहरू चाहिँ एकचित्त भएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई सफलता मिल्छ। शैक्षिक यात्रामा आएका समस्याहरूलाई तपाईँहरूले हटाएर आज चाहिँ अगाडि बढ्नुपर्छ भन्ने योग तपाईँहरूका लागि रहेको छ। आज कुनै पनि विषयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन्, कुनै पनि क्षेत्रमा चाहिँ चुनावहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज भाग्यले धेरै साथ दिएको छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै ठाउँमा नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, कहीँ गएर चाहिँ केही कुरा इन्भेस्ट गर्ने, कहीँ साथीभाइ इष्टमित्रहरूलाई भेट गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले गर्न सक्नुहुनेछ, किनकि आज हजुरहरूले गरेका प्रयासहरू सफल हुन्छन्, तपाईँ निराश बन्नु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। आज आय आर्जनका स्रोतहरू बढेर जानेछन्। माता लक्ष्मीको कृपा तपाईमाथि रहनेछ। धन पैसो कहीँ कतै फसेको छ, उठेको छैन भने त्यस्तो पैसा उठाउन प्रयत्न गर्नुभयो भने तपाईको पैसा उठ्न सक्छ भन्ने योग हजुरहरूका लागि बनेको छ। अझ विशेष गरेर हजुरहरूले बिहान माता लक्ष्मीको पूजा गरेर आराधना गरेर अगाडि बढ्नुभयो भने त्यसमा अझ सम्भावना बढेर जानेछ। आज हजुरहरूले कुनै पनि सामाजिक काममा तपाईँ आफू त्यसमै सहभागी भएर मान सम्मान बटुल्न सक्नुहुन्छ। अझ विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने, सामाजिक सहयोग गर्ने जनहरूले आज नाम पनि कमाउन सक्नुहुन्छ, दाम पनि कमाउन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि हो। शत्रु, वाद विवाद, झै झगडा, मुद्दा मामलामा पर्नु भएको छ भने त्यस्ता कुराहरूबाट तपाईँहरूलाई अलिकति भए पनि मुक्ति मिल्छ, छुट्टी मिल्छ त्यो शत्रु वाद विवादबाट हैन। शत्रुहरू पनि आफै चाहिँ किनारा लाग्छन्, शत्रुमाथि विजय प्राप्तिको योग तपाईँका लागि बनेको छ। आज कुनै पनि क्षेत्रमा वाद विवाद भइरहेको छ, तर्क वितर्क भइरहेको छ भने तपाईँले त्यहाँनिर आफूले आफूलाई आफूले जित्न सक्नुहुन्छ। त्यहाँनिर आज तपाईँको तार्किक क्षमता अत्यन्तै अब्बल रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि आत्तिने होइन, नआत्तिकन बुद्धिमत्तापूर्वक काम गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले जति पनि घरभन्दा बाहिर टाढा रहेका जनहरू हुनुहुन्छ उहाँहरूले आफूभन्दा अग्रज व्यक्तिहरूले भनेको कुराहरूलाई मानेर आफूभन्दा अग्रज व्यक्तिबाट परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूलाई केही जिम्मेवारीहरू आउन सक्ने योग बनेको छ। तपाईहरूलाई कुनै जिम्मेवारीहरू, कुनै नेतृत्व पदहरू तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज प्रेम सम्बन्धमा मधुरता छाउँछ। आफ्नो प्रेमीबाट सुख प्राप्त गर्न सक्नुहुन्छ। आज प्रेमीसँग तपाईहरूले केही छुट्टै भ्रमणमा निस्कन सक्नुहुन्छ। आज राम रमाइलोमा पनि तपाईँको दिन बित्न सक्ने देखिएको छ। आज तपाईहरू जति पनि कृषि, पशु पक्षीसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, सम्बन्धित किसिमका फार्म इत्यादिहरू गर्नुहुन्छ भने कृषिबाट, पशु पक्षीको कारोबारबाट पनि तपाईहरूलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू आज अलि बढी व्यस्त हुनुपर्ने दिन हजुरहरूका लागि रहेको छ। अन्य जनहरूका लागि समग्रमा वृष राशिका लागि दिन अत्यन्तै राम्रो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव, ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दाखेरि आज हजुरहरूले जति पनि काम गर्दै हुनुहुन्छ आज हजुरहरूले बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ। आज शरीरको बल खियाएर, शरीर खियाएर भन्दा पनि बुद्धि लगाएर काम गर्नुभयो भने सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि विषयमा हतार नगर्नुहोस्, नआत्तिनुहोस् होइन। कुनै पनि काम गर्दै हुनुहुन्छ भने एक पटक होइन, बारम्बार सोचेर मात्रै त्यसमा चाहिँ लगानी गर्नुहोस्, काम गर्नुहोस्, तब मात्र राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईमा भित्रैदेखि नयाँ जोस जागर देख्न सकिन्छ। तपाईमा भित्रैदेखि केही गरौँ भन्ने किसिमका नयाँ नयाँ सोच विचारहरू आउँछन्। आँट हिम्मत पराक्रम तपाईँको बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू केही कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने त्यसका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज स्वास्थ्यका दृष्टिकोणले अलिकति खानपानमा विचार पुर्याउनुपर्छ। खानपानमा विचार नपुर्याउँदाखेरि पेटसँग सम्बन्धित समस्याहरू तपाईहरूलाई रहन सक्छन् हैन। त्यसैले गर्दाखेरि खानपानमा विचार पुर्याउनु पर्यो। यसै पनि अब मौसमी केही समस्याहरूले सताउन सक्छन्, रुगाखोकी, ज्वरो इत्यादिहरू, त्यसमा आफू चाहिँ विचार पुर्याउनु पर्यो। होइन भने दिन तपाईँका लागि अत्यन्तै राम्रो रहेको छ। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि अलिकति चुनौतीपूर्ण अवस्था रहन सक्छ, अलिकति चुनौतीपूर्ण रहन सक्छ राजनीतिक क्षेत्रमा रहने जनहरू। सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि अलिकति चुनौतीहरू, अलिकति जिम्मेवारीहरू तपाईँहरूका लागि थपिन सक्छन्। तर तपाईँले गरेको कामबाट भने तपाईँले स्याबासी पाउन सक्नुहुन्छ, तपाईँले चाहिँ धन्यवाद पाउन सक्नुहुन्छ हैन। एउटा चाहिँ तपाईँ स्याबासीको पात्र बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफ्नो दिन राम्रो होस्, अझै चाहिँ इज्जत मान सम्मान बढ्दै जाओस् भन्नका निमित्त दिन दुखी गरिब गुरुबाहरूलाई सहयोग गर्ने। आज हजुरहरूले घरबाट निस्कँदाखेरि कुनै भिक्षुकहरूलाई अथवा कुनै ब्राह्मणहरूलाई चामलमा अलिकति केही पैसाहरू, केही सिक्काहरू, कोइनहरू मिसाएर त्यस्तो किसिमको चामल चाहिँ दान गरिदिनुहुन्छ भने तपाईँका आँटे ताकेका कार्यमा शीघ्र सफलता मिल्छ भन्ने योग तपाईँहरूका लागि बनेको छ। आज हजुरहरू कसैको भावनामा बहन सक्ने, अलिकति भावुकतामा डुब्न सक्ने दिन पनि हो। यसको मतलब मैले तपाईँलाई सम्झाउन के खोज्दैछु भन्दाखेरि कसैको कुरामा बहकिएर भावनामा डुबेर कुनै पनि निर्णय नलिनुहोला। त्यसले के हुन सक्छ भन्दाखेरि भोलि गएर असर पर्न सक्छ। त्यो भएको कारणले भावनामा नबहकिकन हैन आफू चाहिँ स्थिर रहेर अगाडि बढ्नुहोला। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि भने प्रेम सम्बन्धमा सामान्य खटपट आउन सक्छ, अलिकति केही कुराहरू नमिल्न सक्छ, त्यो कुराले एउटा चाहिँ शङ्का उत्पन्न गर्न सक्छ हैन, आफ्नो प्रेमीलाई समय दिन सकिँदैन भन्ने किसिमको दिन भएको कारणले आफ्नो प्रेमीलाई कसरी उसलाई चाहिँ सुख दिन सकिन्छ, कसरी खुसी गराउन सकिन्छ, आफ्नो प्रेम सम्बन्धलाई कसरी मधुर बनाउन सकिन्छ भनेर तपाईहरू प्रेम सम्बन्धलाई मजबुत गराउन सामिप्यतामा, आफ्नो प्रेमीको सामिप्यतामा रहनु अत्यन्तै राम्रो हुनेछ। आज हजुरहरूले परिवारबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन अलिकति के छ त भन्दाखेरि हजुरहरूले पढाइ लेखाइमा भन्दा पनि बाहिरी कुराले तपाईलाई आकर्षण गर्न सक्छ र पढाइ लेखाइमा अलिकति रुचि हुँदैन कि हैन, पढाइ लेखाइमा त्यति चाहिँ रुचि नहुने देखिन्छ। त्यो भएको कारणले आज कुनै पनि विषयको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलिकति कडा मेहनत गरेर तपाईहरू अगाडि बढ्नुपर्छ। तपाईहरू घरबाट निस्कनुभन्दा पहिला दहीको सेवन गरेर अगाडि बढ्नुहोला, तपाईको परीक्षा राम्रो हुनेछ। त्यस्तै गरेर आज कुनै पनि किसिमले जस्तै तपाईहरू घरबाट बाहिर हुनुहुन्छ अथवा चाहिँ देशबाट बाहिर हुनुहुन्छ, विदेशमा प्रवासमा हुनुहुन्छ भने सन्तानको लागि तपाईहरू अलिकति खट्नुपर्ने दिन हुन सक्छ। सन्तानका केही कुराहरूले तपाईलाई अलिकति चिन्तित गराउन सक्छ भन्ने कुरा देखिन्छ भने अन्य तवरमा जस्तै विदेशमै रहेर कारोबार गर्नुहुन्छ हैन, विदेशमै चाहिँ केही नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने त्यहाँनिर भने तपाईहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूलाई चिट्ठा लट्रीहरू पर्न सक्ने दिन पनि देखिएको छ। आज हजुरहरूले केही नयाँ सामग्रीहरू खरिद गर्न सक्नुहुन्छ। आज हजुरहरूले केही चिजहरूको चाहिँ भोग गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज कृषि, पशु, चौपायाहरूबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज समग्रमा भन्ने हो भने मिथुन राशि हुने महानुभावहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती रहनु भएको छ। ओम श्री सरस्वतै नमः यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज तपाईहरूले कुनै पारमार्थिक काम, कुनै नयाँ काममा तपाईहरू चाहिँ सहभागी हुन सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यहरूमा चाहिँ सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हो। आज काम गर्दै जाँदाखेरि अलिकति तपाईमा आलस्यता बढ्न सक्छ है। त्यो भएको कारणले तपाईहरूले अल्छीपनालाई त्याग गर्नुपर्छ र अर्काको बहकाइमा लाग्नु हुँदैन, अर्काको लहलैमा लाग्नु हुँदैन। अर्काको लहलैमा लाग्दाखेरि अलिकति केही समस्या हुन सक्छ भन्ने देखिन्छ भने आज हजुरहरूले विशेष गरेर कुनै पनि किसिमका निर्णयात्मक कुराहरू हुन सक्छन्, कोही निर्णय गर्नुपर्ने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा तपाईहरू आत्तिनु हुँदैन। धैर्य भएर धैर्यताका साथ तपाईहरूले काम गर्नुभयो भने त्यसमा लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले मिष्टान्न भोजन प्राप्त गर्न सक्नुहुन्छ, नयाँ नयाँ वस्त्र इत्यादिहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर खानपानमा भने तपाईहरूले केही विचार पुर्याउनु पर्छ। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यमा केही समस्या रहन सक्छ। आज परिवारका सदस्यहरूलाई खुसी गराउने प्रयत्न गर्ने दिन हो। आज परिवारका सदस्यहरूको मर्म बुझेर उनीहरूको इच्छा के छ त्यो बुझेर इच्छा परिपूर्ण गर्न तपाईहरू खट्नुपर्ने दिन हो। आज पारिवारिक काममा व्यस्त हुँदाखेरि अन्य कार्यमा चाहिँ तपाईहरूले त्यति धेरै फोकस गर्न पाउनुहुन्न कि भन्ने दिन पनि आज हजुरहरूले जसरी हुन्छ परिवारलाई खुसी गराउने कोसिस गर्नुपर्छ। परिवारमा केही समस्याहरू आइरहेका छन् भने त्यस्ता समस्याहरूलाई तत्काल हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। परिवारमा एक किसिमको सुख खुसीको वातावरण कसरी गराउन सकिन्छ त्यो सोच्नुपर्छ। आज सामाजिक क्षेत्रमा काम गर्ने जनहरू, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि दुवै किसिमको एकापट्टि चुनौतीपूर्ण अवस्था पनि छ, अर्कोपट्टि मान सम्मान पनि तपाईहरूले इज्जत पनि प्राप्त गर्न सक्नुहुन्छ। चुनौतीपूर्ण अवस्थामा इज्जत प्राप्त गर्न सकिने दिन हजुरहरूका लागि रहेको छ। हुन त आज काम गर्दै जाँदाखेरि अलिकति थाकेको महसुस तपाईलाई हुन सक्छ, अलिकति जिम्मेवारी बढेको महसुस तपाईहरूलाई हुन सक्छ, तर पनि तपाईहरू आत्तिनु हुँदैन, किनकि यो जिम्मेवारीले तपाईलाई भोलिका दिनमा अत्यन्तै राम्रो हुँदैछ भन्ने देखिन्छ। आज हजुरहरूको धार्मिक क्षेत्र, धार्मिक विषयप्रति चाहिँ तपाईको अलिकति चासो बढेर जाने देखिन्छ। आज जस्तै कुनै पनि क्षेत्रमा रहेका कर्मचारी वर्गहरू हुनुहुन्छ, जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले आफ्नो काममा अलिकति सतर्क रहनुपर्छ। काममा सतर्क नहुँदा अलिकति तपाईँहरूले आफूभन्दा उच्च व्यक्तिहरूबाट दण्ड, गालीहरू, सजायहरू भोग्नुपर्ने अवस्था नहोला भन्न सकिँदैन। यो कुरालाई ख्याल गर्नुपर्छ। विद्यार्थीवर्गहरूले आज पढाइप्रति भन्दा पनि अन्य कुरामा चाहिँ मन जान सक्छ, पढाइमा चाहिँ त्यति मन रहँदैन, अरू कुराले तपाईँलाई डिस्टर्ब गर्न सक्छ भन्ने देखिन्छ। त्यसैले अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा तपाईँहरूले अलि मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। कृषि, पशु चौपायाको काम गर्ने जनहरूका लागि भने आजको दिन लाभदायी रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवी माता दुर्गा। ओम दुर्गा भगवतै नमः, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूमा भित्रैदेखि जोस जाँगर बढेर आउनेछ, नयाँ सोचको चाहिँ विकास भएर आउनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले सताइरहेको थियो, स्वास्थ्य अलिकति अस्वस्थ थियो भने अब तपाईहरूको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ। तपाईहरू चाहिँ अलिकति आफूलाई आनन्दित भएको, अलिकति प्रसन्न भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले कुनै पनि ठाउँमा चाहिँ यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आज तपाईँको यात्रा सफल रहनेछ। त्यस्तै गरेर तपाईँहरूले नयाँ काम सुरु गर्न चाहनुहुन्छ, नयाँ ठाउँमा लगानी गर्न चाहनुहुन्छ, केही चिजहरू किन्न चाहनुहुन्छ भने दिन अत्यन्तै राम्रो छ। आज हजुरहरूले घर, जग्गा, जमिन, सवारी साधनहरूको सुखभोग गर्न सक्नुहुन्छ, त्यसको चाहिँ कारोबारहरू गर्न सक्नुहुन्छ अथवा कुनै अन्य चिजवस्तुहरू पनि किन्न बेच्न सक्नुहुन्छ, त्यसबाट लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरूले आफ्नो पार्टनरबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। आज पार्टनरबाट सुख प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले पार्टनरसिपमा केही गर्न खोज्नुहुन्छ भने पार्टनरसिपमा गरिएको कामले पनि तपाईहरूलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले विशेष गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफ्नो पार्टनरसित सरसल्लाह गरेर अगाडि बढ्ने हो भने त्यसमा लाभ मिल्ने सम्भावना अझ तपाईँको बढेर जान्छ। तपाईहरूको आज छोटो तथा लामो दूरीको यात्राहरू रहनेछन्। शुभ तथा माङ्गलिक कार्यमा तपाईहरू सहभागी हुन सक्नुहुनेछ। आज भाग्यको धेरै तपाईहरूलाई साथ रहेको छ हैन। तपाईहरू आज विशेष गरेर तपाईहरूले सूर्य ग्रहलाई जल चढाउने काम चाहिँ अवश्यमेव गर्नुहोला। सूर्य ग्रहलाई जल चढाएर अगाडि बढ्नुहोला हैन। यसले ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, अझ तपाईहरूलाई त्यसमा सफलता मिल्छ। आज हजुरहरूले आफ्ना आय आर्जनका स्रोतहरू बढेको महसुस गर्न सक्नुहुनेछ। धन आय आर्जनका स्रोतहरू बढ्नेछन्। कहीँ कतै पैसाहरू उठाउनु पर्ने थियो, फसेको थियो भने त्यस्तो पैसाहरूलाई उठाउन खोज्नुभयो भने त्यस्तो पैसाहरू उठ्न सक्छ। तपाईहरूको चाहिँ काम चाहिँ सफल हुन्छ भन्ने दिन हो। तपाईहरूको पहिल्यैदेखि केही कामहरू रोकिएका छन्, काममा चाहिँ असफलता मिलिरहेको छ भने त्यस्ता कार्यहरूलाई आज तपाईहरूले अगाडि बढाउँदाखेरि कार्यमा सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि रहेको छ। आज जति पनि तपाईहरू सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा भनौँ सामाजिक सञ्जालमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने आज अलिकति बढी दौडधुप भने पक्कै पनि हुन सक्छ। आज अलिकति बढी मेहनत गर्नुपर्छ। यसको मतलब तपाईहरूलाई राम्रो त राम्रो छ, अलिकति दौडधुप गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज परिवारबाट केही खुसीको खबरहरू सुन्न सक्नुहुनेछ। लामो समयदेखि भेटघाट नभएका आफन्तजन, इष्टमित्र, साथीभाइहरूसँग तपाईँको भेटघाट हुन सक्छ। आज तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा सफल रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँहरूको ज्ञान, बुद्धि, विवेक बढेर जानेछ। आज बुद्धिमत्तापूर्वक गरिएको कामले तपाईँलाई सफलता मिल्छ भन्ने योग हो। विद्यार्थीहरूले आज आफ्नो पढाइ लेखाइमा ध्यान दिनुपर्छ। पढाइ लेखाइमा केही समस्याहरू आएका थिए भने त्यस्ता समस्याहरू हल भएर जान्छन्, शैक्षिक यात्रामा आएका समस्याहरू हल भएर जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूले पनि लाभ लिन सक्नुहुनेछ भन्ने दिन हो भने अन्य व्यापार व्यवसायीहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले दैनिक काम कारोबारहरू गर्दाखेरि नआत्तिकन धैर्य भएर काम गर्नुहोला। एक पटकमा कार्य भएन भनेर तपाईहरू निराश नहुनुहोला। तपाईहरू दोहोऱ्याएर गर्नुहोस्, तपाईहरूलाई सफलता मिल्छ। तपाईहरू निराश हुनु पर्दैन। मेहनत गर्ने व्यक्ति आज निराश हुनु पर्दैन भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज घरभन्दा बाहिर रहेका जनहरू, प्रवासमा रहेका जनहरूले साथीभाइ इष्टमित्रहरूबाट भरपुर मात्रामा साथ सपोर्ट पाउनुहुनेछ। तपाईको मन प्रसन्न हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। खेलकुदको क्षेत्रमा रहेका जनहरू, कृषि पशु चौपायाको क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। विशेष गरेर आज तपाईहरूको आफूभन्दा विपरीत लिङ्गीप्रति तपाईको आकर्षण बढ्न सक्नेछ। जस्तै पुरुषहरू स्त्रीहरूप्रति आकर्षित हुने, स्त्रीहरू पुरुषप्रति आकर्षण हुने, त्यस्तो किसिमको आकर्षण तपाईहरूमा बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूको कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य, ओम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढ्नु हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
Virgo, कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको बोलीको प्रभाव हुनेछ। तपाईको बोलीमा मधुरता छाउनेछ। तपाईले बोलेको बोलीले गर्दाखेरि तपाईहरूले ठुला ठुला कामहरू पनि सम्पन्न पार्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज इष्टमित्र, आफन्तजन, कुटुम्बबाट भरपुर मात्रामा साथ सपोर्ट मिल्छ हैन। तपाईहरू चाहिँ केही काम गर्दै हुनुहुन्छ भने इष्टमित्रहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने त्यसले तपाईहरूलाई दिगो रूपमा लाभ हुन्छ भन्ने दिन हो। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जान्छन्। कहीँ कतै पैसा फसेको छ, उठेको छैन भने त्यस्तो पैसालाई उठाउने प्रयत्न गर्नुभयो भने तपाईको पैसा उठ्न सक्छ भन्ने योग बनेको छ। आज लामो समयपछि, धेरै समय पछाडि भेटघाट नभएका साथीभाइ, इष्टमित्र, परिवारजनहरूसँग भेटघाट गर्ने, राम रमाइलो गर्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईको दिन अत्यन्तै हर्ष उल्लासका साथ बित्ने देखिन्छ। त्यस्तै गरेर आज हजुरहरूले दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरी जति पनि क्षेत्रहरू छन् यसमा तपाईहरूले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ हैन। आज हजुरहरूले हरेक क्षेत्रमा तपाईहरू चाहिँ कम बोल्ने र बोल्दा विचार पुर्याएर बोल्ने गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। बोलीको प्रभाव रहन्छ हैन। त्यो कुरालाई आफूले चाहिँ ख्याल गर्नु पर्यो। आज तपाईहरू घरबाट निस्कनुभन्दा पहिला मुखमा दुबो च्यापेर, अलिकति दुबो चाहिँ च्यापेर दुबोको रसहरू लिएर तपाईहरू चाहिँ अगाडि बढ्नु पर्ने अझ राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईहरूले केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, केही नयाँ गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने केही तपाईहरूले चाहिँ नयाँ काम गर्दै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। तपाईहरूका लागि दिन राम्रो छ। नयाँ चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ, नयाँ चिजवस्तुहरू किन्नका लागि राम्रो छ। सेयर मार्केटमा अथवा कुनै क्षेत्रमा लगानी गर्ने कुराहरूको लागि सोचमा हुनुहुन्छ भने त्यसका लागि पनि अत्यन्तै राम्रो योग हजुरहरूका लागि रहेको छ। आज हजुरहरू जति पनि विद्यार्थीवर्गहरू हुनुहुन्छ तपाईहरूले आज विद्यार्थीहरूका लागि पनि पढाइ लेखाइमा रुचि रहनेछ। पढाइ लेखाइ सँगसँगै तपाईहरू चाहिँ राम रमाइलो पनि गर्न सक्नुहुन्छ हैन। आफ्नो चाहिँ शैक्षिक क्षेत्रमा आएका रोकावटहरूलाई समापन गर्न सक्नुहुन्छ, शैक्षिक क्षेत्रमा आएका रोकावटलाई हल गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज मेहनती व्यक्तिले निराश हुनु पर्दैन, मेहनतीले सफलता प्राप्त गर्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज गीत, सङ्गीत, साहित्यिक क्षेत्रमा चाहिँ कलम चलाउने व्यक्तिहरूले त्यस्तो क्षेत्रमा निकै सफलता प्राप्त गर्न सक्ने दिन। तपाईहरूले कुनै पनि विषयमा खोज अनुसन्धान गरिरहनु भएको छ भने त्यस्तो क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ।
आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आफ्नो प्रेम सम्बन्धमा केही खटपटहरू आएका थिए, केही झगडाहरू परेको थियो भने त्यस्ता झगडाहरू समाप्त भएर जानेछन्। प्रेम सम्बन्धमा समधुरता छाउनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले आज आफू अलिकति व्यस्त भएको महसुस गर्न सक्नुहुनेछ, थकानको महसुस हुन सक्नेछ। तर लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रसँग भेटघाट हुँदाखेरि मन अर्कोपट्टि प्रसन्न पनि रहनेछ। आज हजुरहरूले आफूले आँटे ताकेको कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ, पुराना रोकिएका कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर अथवा प्रवासमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज व्यापार व्यवसायीहरू प्रसन्न रहने दिन रहेको छ भने राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने जनहरू आज व्यस्त रहने दिन रहेको छ। कृषि, पशु चौपाया, खेलकुदको क्षेत्रमा रहेका जनले पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू सबैभन्दा पहिला त तपाईहरूमा भित्रैदेखि एउटा नयाँ किसिमको चाहिँ सोच विचारहरू आउनेछ, जोस जागर तपाईमा चाहिँ आउनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। स्वास्थ्यमा केही समस्याहरू भएको थियो भने अब स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जानेछ। आज अलिकति भए पनि तपाईँको अनुहारमा खुसी झल्किनेछ, अनुहार चम्किनेछ, तेज देख्न पाइनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईमा भित्रैदेखि पराक्रम बढेर आउँछ, आँट हिम्मत बढेर आउँछ, जसले गर्दाखेरि हजुरहरू आज नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। आज हजुरहरूको छोटो तथा लामो दूरीको यात्राहरू हुनेछ। यात्रा तपाईँको अत्यन्तै राम्रो सफल रहने देखिन्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू गर्नुभएको छ भने त्यसमा सफलता मिल्छ। आज तपाईँहरूलाई पार्टनरबाट पनि सफलता मिल्छ। आज जे गर्दाखेरि पनि आफ्नो पार्टनरको साथ लिएर उनीहरूबाट परामर्श गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवारका सदस्यहरूलाई खुसी गराउनका निमित्त प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, परिवारभित्र आएका समस्याहरूलाई हल गर्ने कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। आज हजुरहरू आफ्ना लागि भन्दा पनि परिवारका लागि खट्ने दिन हजुरहरूका लागि रहेको छ। आज परिवारका लागि खट्ने, परिवारलाई कसरी खुसी गराउन सकिन्छ भनेर खट्ने दिन हजुरहरूको रहेको छ। आज सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, खट्ने जनहरूले नाम तथा दाम दुवै प्राप्त गर्न सक्नुहुनेछ। समाजमा छुट्टै किसिमको आफ्नो वर्चस्व इज्जत प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थीवर्गहरूका लागि पढाइप्रति रुचि रहन्छ, पढाइमा आएका समस्याहरू हल भएर जान्छन्। तपाईहरूले अझ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ भन्ने दिन देखिन्छ। शैक्षिक यात्रामा केही समस्या थियो भने शैक्षिक यात्रा सफल रहन्छ हैन भन्ने दिन देखिन्छ भने आज हजुरहरूलाई कहीँ कतैबाट आकस्मिक रूपमा केही न केही चिजहरू लाभ हुन सक्छ। कहीँबाट तपाईँहरूलाई केही पुरस्कारहरू मिल्न सक्छ, केही उपहारहरू मिल्न सक्छ भन्ने दिन रहेको छ। तपाईँहरूको ज्ञान बुद्धि विवेक बढेर जानेछ। प्रेम सम्बन्धमा रहेका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आफ्नो प्रेमीको सामिप्यता प्राप्त हुँदाखेरि आफूलाई अत्यन्तै आनन्दित तपाईँहरूले चाहिँ महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन्। दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ भन्ने दिन हजुरहरूको हो। आज घरभन्दा बाहिर रहेका जनहरू, विदेशमा रहेका जनहरूले पनि आज खुसी मिलेको महसुस गर्न सक्नुहुनेछ भन्ने दिन रहेको छ भने आज खेलकुद हैन, खेलकुद त्यस्तै गरेर कृषि पशु चौपायाको क्षेत्रमा रहने जनहरूले लाभ लिन सक्नुहुन्छ। आज हजुरहरू अलिकति आफ्नो कामप्रति कर्तव्यपरायण भएर अगाडि बढिदिनु भयो, काम गर्दाखेरि नआत्तिकन धैर्य भएर अगाडि बढिदिनु भयो भने तपाईँहरूले धेरै कुरामा लाभ लिन सक्नुहुनेछ भने आज हजुरहरूले दिगो लाभको लागि गरिने क्षेत्रमा लगानी पनि गर्न सक्नुहुन्छ हैन। जस्तै आजको लागि आजै भन्दा पनि दिगो लाभको लागि त्यसले वर्षौँसम्म लाभ हुने त्यस्तो किसिमको क्षेत्रलाई तपाईँहरूले अँगाल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ। आज हजुरहरू घरबाट निस्कनुभन्दा पूर्व अलिकति दहीको सेवन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आँटे ताकेको क्षेत्रमा सफलता त मिल्छ तर केही विलम्ब हुन सक्छ। कार्यहरू एकैचोटि नबन्दाखेरि अलिकति खिन्नताबोध हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले सधैँ गर्ने काममा पनि अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ। आज अलिकति खर्च ज्यादा हुन सक्छ, खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि देखिन्छ। आज धन आय आर्जनका स्रोतहरूमा केही रोकावटहरू आउन सक्छ। आज ऋण लेनदेनका कारोबारहरू हजुरहरूले गर्नु हुँदैन सकेसम्म, हैन। ठुल्ठुला लगानी गर्ने काम, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै पार्टनरमा मिलेर काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले आज सकेसम्म नगर्दाखेरि राम्रो हुन्छ। बरु आज हजुरहरूले पुराना केही रोकिएका कामहरू छन्, केही पुराना चाहिँ समस्याहरू छन् भने त्यस्ता समस्याहरू हल गर्ने प्रयत्न गर्ने, पुराना कामहरूलाई अगाडि बढाउने गर्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि एकपटक आफूभन्दा उच्च व्यक्तिहरूलाई, अग्रज व्यक्तिहरूलाई सोधेर त्यससँग राम्रोसँग ज्ञान लिएर मात्रै अगाडि बढ्नु राम्रो हुन्छ, अन्यथा तपाईँहरूलाई पछुतो हुन सक्छ भन्ने दिन हो। काम गर्दै जाँदाखेरि अलिकति विलम्ब हुन सक्छ, तपाईँको कारणले तपाईँहरू आत्तिनु हुँदैन, नआत्तिकन धैर्य भएर अगाडि बढ्नुपर्छ। कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने छिटो बोल्नु हुँदैन, बोल्दाखेरि वाणीमा संयमता अपनाउनुपर्छ। वाणीमा संयमता अपनाइएन र शीघ्र निर्णय लियो भने चाहिँ त्यसले पछि गएर अलिकति पछुतो गराउन सक्छ। अब बन्नै आँटेको कामहरू बिग्रन सक्छ भन्ने दिन भएको कारणले काममा पनि अलिकति सतर्कता अपनाउनु पर्यो। हरेक मानिसलाई चाहिँ तपाईँले चाहिँ विश्वास गर्नु भएन, अलिकति तपाईँले सबैभन्दा बढी विश्वास गरे कि मान्छेले तपाईँलाई धोका दिन सक्छ। सरकारी काम कार्यहरू गर्दै हुनुहुन्छ भने केही अलिकति दिक्कतहरू आउन सक्छ, परेशानीहरू हुन सक्छ। मुद्दा मामला शत्रुहरूले सताइराखेका छन् भने त्यसमा झन् दिक्कतहरू बढ्न सक्छन् भन्ने दिन भएको कारणले हजुर हरेक क्षेत्रमा सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू यात्रा गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म यात्रा नगर्नुहोला है, लामो दूरीको यात्रा नगर्नुहोला। यात्रा गर्नै परे पनि घरबाट निस्कनुभन्दा पहिला भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय यो मन्त्रको 16 पटक जप गरेर यात्रामा निस्किनुहोला हैन। यात्रामा विशेष सावधानी अपनाउनुहोला। यात्रामा वस्तु हराउने, चोरी हुन सक्ने देखिन्छ। घरमा पनि ताला चाबी, आफ्नो अफिस कारोबारमा पनि ताला चाबी चाहिँ आफैले पक्का गर्नुहोला, होइन भने चोरले चाहिँ सताउन सक्ने, तस्करहरूले सताउन सक्ने देखिन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने म त जानेको छु, सजिलो छ भन्ने किसिमले तपाईँहरू म नै जित्छु, म नै विजय हुन्छु भन्ने तरिकाले जानुभयो भने अलिकति समस्या रहन सक्छ। त्यसैले तपाईँहरूले आज अलिकति आफ्नो मेहनतलाई बढाएर अगाडि बढ्नुपर्छ। तपाईँहरू चाहिँ पूर्ण रूपमा ढुक्क भएर अगाडि बढ्दाखेरि पछि परीक्षाहरू बिग्रिन सक्छन् भन्ने दिन देखिन्छ। आज अलिकति के छ भन्दाखेरि विद्यार्थीवर्गहरूका लागि पढाइ लेखाइ भन्दा पनि बाहिरी कुराले तपाईँलाई आकर्षण गर्न सक्छ। पढाइ लेखाइमा त्यति चाहिँ रुचि देखाइँदैन हैन। वैदेशिक यात्रा अथवा चाहिँ भनौँ शैक्षिक यात्रामा पनि तपाईँको केही समस्याहरू रहन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिन्छ। आज हजुरहरू त्यो तर्क वितर्क वाद विवादमा चाहिँ पर्नु हुँदैन हैन। वाद विवाद तर्क वितर्कमा पर्दा त्यसले आफैले असर गर्न सक्छ भन्ने देखिन्छ। अरूको साक्षी बस्दिने हैन, अरूका निमित्त चाहिँ आफू खडा भएर चाहिँ काम गर्ने यस्तो काम पनि तपाईँहरूले नगर्नुहोला। आज आफ्नो वस्तुको सुरक्षा गर्ने, जे जस्तो पहिला चलिरहेको छ त्यसलाई अगाडि बढाउने काम गर्दा राम्रो हुनेछ। आज हजुरहरूले जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्ने जनहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि चुनौतीपूर्ण अवस्था देखिन्छ हैन। अलिकति चुनौतीपूर्ण अवस्था देखिन्छ। जिम्मेवारीहरू, नेतृत्व तनावहरू अलिकति बढ्न सक्छन् हैन। त्यो भएको कारणले अलिकति आफू फ्रेस हुने कोसिस गर्ने हैन, अलिकति रमाइलोमा जाने कोसिस गर्ने, एकान्त नबस्ने, त्यो पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। किनकि एकान्तमा बसिरहँदाखेरि तपाईँको मानसिक तनाव झन बढ्न सक्ने देखिन्छ। आज तपाईहरुको चाहिँ स्वास्थ्यमा पनि केही समस्या रहन सक्छ, त्यसैले खानपानमा विचार गर्ने। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि आज अलिकति थकान भएको महसुस हुन सक्छ, अलिकति स्वास्थ्य चाहिँ बिग्रिएको महसुस हुन सक्छ। प्रेम सम्बन्धमा खटपटहरू रहन सक्छन्, त्यसैले आफ्नो प्रेम सम्बन्धमा चाहिँ समधुरता ल्याउने प्रयत्न गर्ने, कसरी चाहिँ त्यसलाई प्रेम सम्बन्धलाई बचाउन सकिन्छ त्यो कामहरू गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज खेलकुद, कृषि, पशु चौपायाको काम गर्ने जनहरूका लागि पनि केही सामान्य दिक्कतहरू रहन सक्छन्। आज विशेष गरेर पैसासँग सम्बन्धित कुराले अलिकति समस्या गराउन सक्छ, पैसाको अभाव हुन सक्छ, पैसा कहीँ कतै फस्न सक्छ भन्ने दिन भएको कारणले पैसाको मामलामा तपाईँ सतर्क रहनुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान हनुमान। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
Sagittarius, धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज आफूले आँटे ताकेका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आज भरपूर मात्रामा साथ सपोर्ट चारैतिरबाट प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, घर परिवारबाट पूर्ण रूपमा साथ प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले पुराना रोकिएका काम, नबनेका काम, त्यस्ता कामहरूलाई पनि अगाडि बढाउँदाखेरि लाभ मिल्छ। आज हजुरहरूले केही न केही मात्रामा तपाईहरुले चाहिँ मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गरिरहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने जनहरू, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्ने दिन रहेको छ। आज हजुरहरूले लामो समयदेखि भेटघाट नभएका साथीभाइ, इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुनेछ। पारिवारिक जमघट राम रमाइलोमा पनि तपाईहरू व्यस्त रहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूमा ज्ञान, बुद्धि, विवेक बढेर जान्छ। त्यसले गर्दाखेरि तपाईहरूले आज शरीरको बल भन्दा पनि बुद्धिको बल लगाएर काम गर्ने, बुद्धिमत्तापूर्वक गरिएको कामले चिन्तन गरेर कुनै पनि विषयप्रति सोच गरेर त्यसप्रति चाहिँ गहिरो चिन्तन गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै काम गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, दिन राम्रो रहेको छ। आज हजुरहरूले नयाँ नयाँ चिजवस्तुहरू चाहिँ किन्ने, नयाँ नयाँ चिजवस्तुहरूको भोग गर्ने दिन हजुरहरूको रहेको छ। नयाँ घर, जग्गा जमिन, सवारी साधन जस्ता चिजहरूको पनि तपाईहरूलाई लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा केही खटपटहरू आएका थिए भने प्रेम सम्बन्धमा मधुरता छाउनेछ, प्रेम सम्बन्धमा मधुरता छाउनेछ, अझ सामिप्यता बढेर आउँछ भन्ने दिन हजुरहरूका लागि हो। शैक्षिक क्षेत्रमा विद्यार्थीवर्गहरूका लागि केही समस्या आएका थिए भने त्यस्ता समस्याहरू हल भएर जान्छन्। विद्यार्थीहरूले केही लाभ लिन सक्नुहुन्छ, ज्ञानगुणका कुराहरू अझ सिक्न सक्नुहुन्छ भन्ने दिन हो। आज कुनै पनि विषयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर पनि तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामान्य मेहनत गरेर पनि राम्रो फल लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज कुनै पनि विषयको रिजल्ट प्रतीक्षामा हुनुहुन्छ भने त्यसमा सुख शुभ समाचारहरू सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज जति पनि घरबाट बाहिर रहेका जनहरू हुनुहुन्छ अथवा विदेशमा रहेका जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो रहेको छ। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन् हैन। कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्नेछ भने उठाउने प्रयत्न गर्दाखेरि पैसाहरू उठ्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूलाई मन परेको इष्ट वस्तु भन्छ, मन परेको चिज वस्तुहरू प्राप्त हुन्छ। आय आम्दानीका स्रोत बढ्छन्। आय आम्दानीका स्रोत बढ्ने मात्र होइन, बचत पनि तपाईँको बढेर जान्छ भन्ने दिन हो। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले आज मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो ऐश्वर्य तपाईँको बढेर जानेछ। जताततै तपाईँहरूले चाहिँ आफूले प्रशंसा प्राप्त भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि, पशु चौपाया, खेलकुदको क्षेत्रमा लागेका जनहरूले पनि आज केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज मिष्ठान्न भोजन, नयाँ वस्त्रको पनि योग तपाईहरूका लागि बनेको छ। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्। जागिरमा प्रमोसन हुन सक्ने अथवा आफूभन्दा उच्च व्यक्तिहरूले प्रशंसा गर्न सक्ने योग, केही अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्ने योग तपाईहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व।
आजका इष्टदेवता माता सरस्वती रहनुभएको छ। ओम श्री सरस्वतै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
Capricorn, मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? पैतृक धन सम्पत्तिको प्रयोगबाट आज हजुरहरूलाई लाभ हुने देखिन्छ। विशेष गरेर तपाईहरूले आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ हैन। अब पैतृक सम्पत्तिसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ अथवा पैतृक सम्पत्तिमा केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, पैतृक सम्पत्तिसँग सम्बन्धित केही समस्याहरू आएका थिए भने त्यससँग समस्त समस्याहरू अब हटेर जान्छन्, तपाईहरूलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ हैन, लगानी गर्ने सोचमा हुनुहुन्छ, केही चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले किन्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, काम सुरु गर्न सक्नुहुन्छ। दिन अत्यन्तै राम्रो रहेको छ। आज तपाईहरूमा भित्रैदेखि केही गरौँ भन्ने सोच विचारको विकास हुन्छ। तपाईहरूमा आँट हिम्मत पराक्रम बढेर आउँछ। तपाईहरू जो व्यक्ति मेहनती छ त्यस्तो व्यक्तिले निराश हुनु पर्दैन। मेहनतको शुभ फल, अत्यन्तै राम्रो फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन् हैन। जो व्यक्तिले अवसर खोजेको छ उनीहरूलाई अवसर प्राप्त हुन्छन्। आज आफ्नो प्रतिभा, आफूभित्र लुकेको प्रतिभा देखाउने दिनको रूपमा पनि तपाईहरूका लागि सिद्ध हुनेछ। आज हजुरहरूले साथीभाइ इष्टमित्रहरूबाट भरपूर मात्रामा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रमा आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसा बटुल्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूले आफ्नो आमा बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने आमा बुवासँग आशीर्वाद लिएर मात्रै अगाडि बढ्नुहोस् हैन, आमा बुवाको स्मरण गरेर अगाडि बढ्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आज नाम दाम दुवै कमाउन सक्ने, आफ्नो एउटा चाहिँ वर्चस्व कायम गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका धन आयोजनका स्रोतहरू पनि क्रमिक रूपमा बढेर जानेछन्। कामको सिलसिलामा आएका समस्याहरू अब तपाईँका हल भएर जानेछन्। काममा सफलता मिल्छ हैन। तपाईहरू चाहिँ एउटा कुनै कर्महरूमा स्थिर हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू कुनै सामाजिक पारमार्थिक काममा चाहिँ जोडिन सक्नुहुन्छ हैन। कुनै क्षेत्रमा चाहिँ तपाईहरू जोडिएर त्यसमा चाहिँ आफ्नो छुट्टै किसिमको नाम पहिचानहरू गराउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूमा ज्ञान बुद्धि विवेक बढेर जानेछ। पढाइ लेखाइ, शिक्षा पढाइ लेखाइमा पनि तपाईहरूको चाहिँ रुचि बढेर जान्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेमीबाट सुख प्राप्त गर्न सक्नुहुन्छ। मधुरता तपाईहरूको प्रेम सम्बन्धमा छाउनेछ, तर अलिकति प्रेमीलाई भने समय दिन सकिँदैन कि भन्ने दिन पनि कता कता चाहिँ रहन्छ। आज दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जान्छन्। दाम्पत्य सम्बन्धमा राम्रो हुन्छ। व्यापार व्यवसायी जनहरूले पनि लाभ लिन्छन्। छोटो तथा लामो दूरीको यात्रा हुन्छ। यात्रा अत्यन्तै सहज रहन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि, पशु चौपाया, खेलकुदको क्षेत्रमा लागेका जनहरूले पनि आज लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ उहाँहरूले आज अलिकति काममा भने सतर्कता अपनाउनु पर्छ। काममा आज सतर्कता अपनाइएन भने केही समस्या चाहिँ रहन सक्छ कर्मचारी वर्गका लागि भन्ने देखिन्छ। अन्यथा अन्य जनहरूका लागि दिन अत्यन्तै राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आफूले आँटे ताकेको कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसमा साथीभाइ इष्टमित्रहरूबाट घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ, भाग्यले पनि तपाईहरुलाई साथ दिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले घरबाट निस्कनुभन्दा पहिला आफ्ना कुलपितृहरूको स्मरण गरेर कुलपितृको नाममा ध्वजा इत्यादिहरू बाँधेर कुलपितृलाई केही धूपहरू देखाएर बाल दिएर तपाईहरु अगाडि बढ्नुभयो भने तपाईका इप्सित कामनाहरू पूर्ण हुन्छन्। भाग्यको, पितृको हैन, कुलदेवताको सबैको चाहिँ तपाईहरुलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू हरेक क्षेत्रमा काम गर्दै जाँदा होस् अथवा यात्रा गर्दै जाँदा होस्, कुनै पनि क्षेत्रमा तपाईहरुले हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन। धैर्यतापूर्वक आनन्दपूर्वक चाहिँ तपाईहरुले काम गर्नुभयो भने त्यसमा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि महत्त्वपूर्ण दिन रहनेछ। आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग तपाईहरुको भेटघाट हुन सक्नेछ। पारिवारिक जमघट राम रमाइलोमा तपाईको दिन बित्न सक्नेछ भन्ने दिन हजुरहरूको हो। आज शुभ तथा माङ्गलिक कार्यमा कहीँ कतै सहभागी हुन सक्नुहुनेछ हैन। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कुनै पनि क्षेत्रमा तपाईहरु काम गर्नुहुन्छ हैन, अथवा तपाईहरु सामाजिक सञ्जालमा काम गर्नुहुन्छ भने अलिकति तपाईहरुलाई त्यहाँनिर केही चुनौतीहरू रहन सक्छन्। त्यस्तो चुनौती आयो भनेर तपाईहरु डराउनु हुँदैन, आत्तिनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज प्रेमीबाट केही उपहारहरू प्राप्त हुन सक्छ, प्रेमीबाट खुसी प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज विशेष गरेर हजुरहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ उहाँहरूले मान सम्मान इज्जत प्रशंसाहरू प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले विशेष गरेर आफ्नो घर परिवारभित्र भएका समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज परिवारलाई खुसी दिने प्रयत्न तपाईहरूले गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धर्म, कर्म, आयुर्वेद जस्ता विषयहरूमा तपाईहरूको रुचि बढेर जानेछ। आज अलिकति तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा आफ्नो चिजवस्तुको चाहिँ ख्याल गर्नुपर्छ। चिजवस्तुको चाहिँ हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना देखिन्छ हैन। यात्रामा चाहिँ अलिकति थोरै सजग रहनुपर्छ, अन्यथा तपाईहरूको लागि राम्रो छ। अब घरभन्दा बाहिर रहेका प्रवासमा रहेका जनहरूको कुरा गर्नुपर्दाखेरि आज तपाईहरूको लागि दिन राम्रो रहेको छ। खुसी मिलेको महसुस गर्न सक्नुहुनेछ। आफ्नो अलिकति भए पनि थकान कम भएको महसुस गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज अलिकति घरियासी काममा व्यस्त रहन सक्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि अलिकति झन्झटिलो अवस्था रहन सक्छ हैन। अलिकति स्वास्थ्यमा अलिकति केही स्वास्थ्यमा समस्या आएको हो कि अलिकति आलस्यतापना पनि तपाईहरूको बढ्न सक्छ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज कुनै पनि विषयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज सरकारी कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँनिर भने केही समस्याहरू रहन सक्छन्, अलिकति केही विलम्ब हुन सक्छ कार्य भन्ने दिन देखिन्छ भने आज हजुरहरूले मुद्दा मामला केही कुराहरू चलिरहेका छन् भने त्यसबाट भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि, पशुपालन अथवा खेलकुदसँग जोडिएका व्यक्तिहरूले आज केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
पाइसेस, मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले काम गर्दै जाँदाखेरि तपाईहरूलाई काममा विलम्ब हुन सक्छ। आज अलिकति शरीरमा थकान भएको महसुस हुन सक्छ। आलस्यपना, अल्छीपना बढ्न सक्छ भन्ने दिन हो। तपाईँको कारणले आज हजुरहरूले आलस्यपना, अल्छीपनालाई त्यागेर आफूलाई चाहिँ अलिकति एक्टिभ राखेर अगाडि बढ्नुपर्छ। काम गर्दाखेरि अत्यन्तै ध्यानपूर्वक काम गर्नुपर्छ। कुनै पनि काममा चाहिँ हेलचक्राइ गर्नु हुँदैन। आज हेलचक्राइ गरियो भने काम विलम्ब हुन सक्छ, काम बिग्रन सक्छ, हैन, सम्बन्धहरू बिग्रन सक्छन् भन्ने कुरा भएको कारणले हरेक ठाउँमा तपाईँ चाहिँ सजग रहेर, चनाखो भएर चाहिँ भनिन्छ नि, चारैतिर आँखा लगाएर तपाईँहरू अगाडि बढ्नुपर्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन त्यति राम्रो छैन। नयाँ काम, नयाँ लगानी भन्दा पनि पुरानै कामहरूलाई अगाडि बढाएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने सजग रहनुपर्छ। घरबाट बाहिर जाँदै हुनुहुन्छ भने पनि घरमा ताला चाबी पक्का गरेर निस्कनुपर्छ। यात्रामा चोरी हुन सक्ने, तस्करहरूले सताउन सक्ने, हैन, वस्तु हराउन सक्ने भएको कारणले आफू सजग रहने, आफ्नो सामग्रीको सतर्कता अपनाउने गर्नुपर्छ।
गुप्त शत्रुहरूले सताउन सक्छन्, शत्रु वाद विवादहरू बढ्न सक्छन्, तर्क वितर्कहरू बढ्न सक्छन्। त्यसैले वाद विवाद तर्क वितर्कमा तपाईहरू नआएकै राम्रो हुन्छ। कहीँ भइरहेको छ भने त्यसमा तपाईहरूले ख्याल त्यति ध्यान नदिएको राम्रो हुन्छ। आज अरू दिनको तुलनामा आज तुलनात्मक रूपमा खर्च बढ्न सक्छ, त्यसैले तपाईहरूले खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। धन आय आम्दानीका स्रोतहरूमा केही रोकावटहरू आउन सक्छ। आज सकेसम्म ऋण लेनदेनका कारोबारहरू नगर्ने, हैन, ठुल्ठुला कारोबारहरू नगर्ने। आज हजुरहरूले केही जग्गा जमिनको बैना इत्यादिहरू गर्दै हुनुहुन्छ अथवा चाहिँ कुनै कामको डिल गर्दै हुनुहुन्छ भने सकेसम्म आज नगर्दा राम्रो हुन्छ। कुनै ठाउँमा जानुभएको छ, बोल्नुपर्नेछ, निर्णय गर्नुपर्नेछ भने शीघ्र निर्णय पनि नगर्नुहोला र बोल्दाखेरि अत्यन्तै विचार गरेर बोल्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज अर्काको लहलैमा लागेर अगाडि बढ्दाखेरि दुःख पाइन सकिन्छ, त्यसैले अर्काको लहलैमा लागेर पनि अगाडि बढ्नु हुँदैन। आज विद्यार्थीवर्गहरूका लागि पढाइ लेखाइमा त्यति रुचि देखिँदैन। बाहिरी कुराहरूले तपाईहरूलाई आकर्षित गर्न सक्छ। पढाइ लेखाइमा केही रोकावटहरू आउन सक्छन्, केही असन्तुष्टिहरू आउन सक्छन् भन्ने देखिन्छ। शैक्षिक यात्रामा केही रोकावटहरू आउन सक्छन् भने वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि पनि दिन त्यति राम्रो छैन, मध्यम किसिमको रहेको छ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा खटपट आउन सक्छ, सम्बन्धमा शङ्का उपशङ्काहरू आउन सक्छन्, जसले गर्दाखेरि केही समस्याहरू नहोला भन्न सकिँदैन। प्रेम सम्बन्धमा खटपट नहोस्, सम्बन्ध चाहिँ मजबुत होस् भनेर चाहिँ तपाईहरूले मधुर कसरी हुन्छ, राम्रो कसरी हुन्छ भन्ने प्रयास गरेर अगाडि बढ्नुपर्छ। दाम्पत्य सम्बन्धमा पनि केही खटपटहरू नआउलान् भन्न सकिँदैन। आज हजुरहरूलाई सामान्य चोटपटकको भय भएको कारणले यात्रा गर्दा, घरमा किचनमा काम गर्दा, इलेक्ट्रोनिकसँग सम्बन्धित काम गर्दाखेरि अथवा बाटो काट्दाखेरि धेरै सजग रहनुपर्छ। आजको दिनमा हजुरहरूले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अरूलाई आँखा चिम्म गरेर विश्वास गर्ने दिन होइन। आज सरकारी काम कार्यहरू गर्दै हुनुहुन्छ भने केही विलम्ब हुन सक्छ, केही समस्याहरू आउन सक्छन्। आज हजुरहरू हरेक क्षेत्रमा सतर्क रहेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज स्वास्थ्यमा केही समस्याहरू रहन सक्छन्, खानपानमा विचार पुर्याउनुहोला। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज अलिकति चुनौतीपूर्ण अवस्था रहन सक्छ। आफूले गर्दै नगरेको गल्तीको दोषी चाहिँ आफू हुनुपर्छ, गल्ती गर्दै नगरेको गल्तीको चाहिँ दण्ड भोग्नुपर्छ भन्ने दिन तपाईहरुका लागि रहन सक्छ। कृषि पशु चौपायाको क्षेत्रमा रहेका जनहरूका लागि पनि आज केही समस्याहरू नआउलान् भन्न सकिँदैन। खेलकुदमा लागेका जनहरूका लागि आजको दिन मध्यम छ। तपाईहरुले अलि कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, कडा मेहनतका साथ अगाडि बढे लाभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ। यहाँहरूको दिन शुभ होस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना।